Lions International Lions Club of जाजरकोटको आयोजनामा मेल्भिन जोन्सको जन्मदिनको अवसर पारेर मेल्भिन जोन्स सप्ताह 2024देखि 2025सम्मको बिचको अवसरलाई लिएर हामीले district number 325 Lions Club ID 276827 Jajarkot Lions क्लबद्वारा हामीले यो मेल्भिन जोन्सको जन्मदिनको अवसरमा पारेर जाजरकोट जिल्ला अस्पतालमा रहेका बिरामीहरूलाई फलफुल वितरण कार्यक्रम राखेका थियौँ। यसको लागि भेरी नगरपालिकाका नगर प्रमुख तथा लायन्स लिडर र सम्पूर्ण जाजरकोटका लायन्स क्लबका अध्यक्ष लगायतका सदस्यहरूको उपस्थितिमा हामीले जाजरकोट जिल्ला अस्पतालमा रहेका बिरामीहरूलाई फलफुल वितरण गरेका छौँ। यसले हाम्रो सामाजिक सद्भावलाई कायम राख्ने, आत्मीयतालाई कायम राख्ने र विभिन्न किसिमको क्षेत्रमा काम गर्दै आइरहेको लायन्स इन्टरनेसनल क्लब जस्तो एउटा ह्युमेनिटेरियन संस्था, जसले जाजरकोट जिल्लामा भूकम्प पश्चात विभिन्न किसिमको सहयोग र सहकार्य गर्दै आइरहेको छ भने पछिल्लो चरणमा विद्यालय, स्वास्थ्य संस्था लगायतका सामाजिक सङ्घ संस्थाहरूको पनि पुनर्निर्माणमा काम गरिरहेको छ। यो अन्तर्राष्ट्रिय स्तरको एउटा ठुलो संस्था भएकोले यसमा सबै साथीहरूलाई जोडिन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। हामीले समाजमा रहेका विभिन्न किसिमका समस्याहरूलाई चिर्नका लागि विशेषतः मानवीय दृष्टिकोणले हेर्नुपर्ने विषयहरूलाई यो क्लबले समेट्ने गर्दछ, जहाँ विभिन्न किसिमका विपत्ति, प्राकृतिक अथवा अप्राकृतिक घटनाहरू, दैविक प्रकोप लगायतका विभिन्न किसिमका मानवीय संवेदनशीलतामा आधारित समस्याहरूलाई समाधान गर्नका निमित्त लायन्स क्लबले सहयोग, सहकार्य र हातेमालो गर्दै आइरहेको छ। लायन्समा जोडिनु भनेको एउटा आफैमा एउटा गौरवको विषय पनि हो। त्यसैले सम्पूर्ण साथीहरूलाई यो दिनको अवसरमा हामीले सबै लायन्समा जोडियौँ र हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको सम्बन्ध सञ्जालमा जोडियौँ र हामी यस विषयमा लायन्स मेम्बरले के कसरी काम गर्छ, लायन्स हुनुमा के गौरवता छ, लायन्स हुनुमा के फाइदा छ भन्ने विषयमा हामीले लायन्स क्लबको बिचको विभिन्न मिटिङमा र साथीहरू बिच छलफल गरेर जान्छौँ भने आजको यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्दैछौँ। हामीले हस्पिटलमा रहेका बिरामीहरूलाई एउटा आत्मीय हिसाबले उहाँहरूलाई फलफुल वितरण गरेका छौँ भने उहाँहरू सम्पूर्ण बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि हाम्रो लायन्स क्लब अफ जाजरकोटले गरेको छ र हामी सम्पूर्णको तर्फबाट बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। आउँदा दिनमा पनि हामी यस्ता किसिमका सामाजिक कामहरूमा सहकार्य गर्नेछौँ र यसलाई अझ व्यवस्थित गर्नका लागि हामी जाजरकोट लायन्स क्लबलाई पनि जोडेर सदस्यताहरू नवीकरण गर्ने, सदस्यताहरू बढाउने लगायतका विषयलाई हामीले जोरदारका साथ अगाडि बढाउनु पर्नेछ र यसलाई हामी बिचको आत्मीयता साट्ने प्लेटफर्म पनि बनाउन जरुरी छ। त्यसैले आजको दिनमा हामी जय लायन्स क्लब जाजरकोट भन्दै यो अवसरलाई हामीले सदुपयोग गरेका छौँ। यो हप्ताभरि हाम्रो चल्ने कुराहरू पनि यहाँहरूलाई जानकारी गराउँदछौँ। जय लायन्स,